यस्तो रमाइलो कहाँ होला भन्ने लागेको छ भने यो चाहिँ हामी गत शनिबार शान्तिनगर गएका थियौँ। सामुदायिक विकास मञ्च सिडिएफ नेपालले आयोजना गरेको वनभोज कार्यक्रममा चाहिँ हामी पनि रमायौँ। आहा क्या रमाइलो।
अहिले हामी आलु डिपार्टमेन्टमा छौँ। तपाईँ आफ्नो जिम्मेवारीबाट अहिले
के जिम्मेवारीमा रे किरण आज?
यो भात पकाउने जिम्मेवारी हो।
यहाँ गल्का पाक्दैछ।
यहाँ गल्का पाक्दै हो।
तपाईँ मासु खानुहुन्न होला हौ?
मैले सुन्नु भएन के भने?
पनिर कहाँबाट ल्याउने यो?
पनिर पछि पकाउने त, कडाइमा पकाउने पनिर।
मासु छैन र अब हड्डी
हड्डीमा हुनै हुने भयो यार।
हड्डी अलग राखौँ।
हान्नु पऱ्यो, उनले हान न अचानक
हड्डी अलग्गै राख।
हानिसकेको मुन्टो र यो अलिकति भाँडा अरू सब भयो।
हानिसक्यो हो।
यहाँ मासु छ त,
कहाँ छ दाइ?
छान्ने हो त मासु।
यहाँबाट यसरी
नत्र त मासु कहाँ पुग्दैन हो कि।
पठाइदिनु, म एकैछिन भिडियो बनाउनु गएँ।
के छ अनि?
किराना ल्याउने निरज सर हुन्छ
यहाँ साह्रै काम गर्नु हो मोहन चाहिँ।
मैले लैजाउँ भनेर
यो चाहिँ एकदम मिहिनेत साँच्चै भने यसले चाहिँ काट्ने कुट्ने हरेक कुरा चाहिँ कपडा पिसहरू
मोहन दाईको जताबाट पनि यार ऊ मात्रै भइरहेको छ।
हामी चाहिँ यो बोका मासु काट्दैछौँ। यो चाहिँ सिडिएफको आयोजनामा यहाँ चाहिँ शान्तिनगरमा छौँ, छान्दैछौँ।
घोप्टो पाडौँ त घोप्टो। हामी चाहिँ मासु छान्दैछौँ।
यहाँ मासु काट्दै हुनुहुन्छ मोहनजीले।
यो पिस पनि हाल्नुपर्छ नि होइन कुलेडोको। आहा, तर यो मोबाइल
उहाँले पहिला बनाएको एउटा भिडियो चाहिँ लास्टै भाइरल भएको थियो नि, के सेलपुरी हो कि के बनाएको भिडियो चाहिँ होइन? कहाँ जाउँ? मासु नखानेका लागि पनि हामीले पनिरको व्यवस्था गरेको छ। उहाँ हुनुहुन्छ सर, एकदम शुद्ध शाकाहारी। थप्नुपर्छ त अलिकति, दुई दुई टुक्रा बढी खानु पऱ्यो नि।
कम पर्छ यो
यतिले पुग्ने होइन क्या सर, यतिका जना दुई दुई टुक्रा त पुग्नु पऱ्यो काँचोमा।
धेरै नहाल्नु होला रे। नुन धेरै कम छ होला।
के पाक्ने तयारी हो यो?
यो बल्का।
उहाँले पहिला बनाएको एउटा भिडियो चाहिँ लास्टै भाइरल भएको थियो नि, के सेलपुरी हो कि के बनाएको भिडियो चाहिँ होइन? कहाँ जाउँ?
डाँडा गाउँ छाउपडी गोठ मुक्त गऱ्यौँ। त्यसै गरेर गाबरलाई चाहिँ छाउपडी गोठ मुक्त गऱ्यौँ। गाबरमा चाहिँ 4-5वटा घरमा पहिले त्यस्तै बस्दै आएको, खोरमाथि बस्ने त्यस्तो गरेको। अनि कफलतडीमा पनि त्यही सिस्टम थियो हाम्रो।